आमामामा, ल हेर्नुहोस्, हामी जहाँ गुडिरहेका छौँ त्योभन्दा ठिक मुनि पानी छ। यो बालुवाले गिटीले मात्रै बाटोलाई माथि छोपिराखेको छ। ल हेर्नुहोस् क्या मजा, आहा, यतिको देश विकास भएको छ। एक वर्ष बितिसक्दा पनि मौन रहेपछि देशले तीव्र गतिमा विकास पाएको छ। कति राम्रो सुन्दर मनमोहक धुलोमा हामी हिँड्न पाएको। आहा, यति राम्रो सुन्दर, यति राम्रो धुलोमा, यति राम्रो मनमोहक बाटोमा हामी यात्रा गरिरहेका छौँ। यो चानचुने कुरा होइन, यो भाग्यमानीले मात्र यात्रा गर्न पाउँछन् यो स्थानमा। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
हामी यति बेला सिन्धुलीको नेपाल थोक नजिकै रहेका छौँ। बीपी राजमार्ग हिजोबाट सञ्चालनमा आएको छ। 18 गतेबाट पूर्ण रूपमा अवरुद्ध रहेको बीपी राजमार्ग अहिले अस्थायी डाइभर्सन सुरु गरेर सञ्चालनमा आइसकेको छ। हिजो साँझबाट सञ्चालनमा आएको बीपी राजमार्ग कुनै ठाउँमा एकतर्फी बाटो छ भने कतिपय ठाउँमा यसरी बाटो सञ्चालन भइरहेको छ। हामी कतिपय ठाउँमा अझै पनि बनाउने क्रम जारी रहेको छ। पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँ बाटो अझै पनि बनाइरहेको अवस्था छ। यो कतिपय ठाउँमा एकतर्फी छ, त्यसकारण एकतर्फी बाटो पनि अब क्रमशः बनाउँदै जानेछ। हामी आज यो भत्केको स्थानतिरको गतिविधिहरू, बाटोहरूको स्थिति, ताजा जानकारी यहाँहरूमाझ दिनेछौँ। र यसरी बन्दै गरेको छ। एकतर्फी बाटो भने हिजोबाटै सञ्चालनमा आएको थियो र दुईतर्फी नै सञ्चालन गर्नको लागि अझै पनि यसरी काम भइरहेको हामी देख्न सक्छौँ। हामी यति बेला नेपाल थोक स्थित रहेका छौँ र काम भइरहेको छ। यहाँनिर त्यो सडक डिभिजन कार्यालयले दुईतर्फी नै खुलाउने क्रम जारी रहेको छ। केही ठाउँमा यसरी एकतर्फी बाटो भएको कारण सवारी समय रोक्नुपर्ने हुन्छ। यद्यपि बाटो भने हिजो बेलुकाबाट नै सञ्चालनमा आइसकेको छ र कतिपय ठाउँमा एकतर्फी बाटो भएको कारण एकतर्फ चाहिँ रोक्नुपर्ने स्थिति रहेको छ। हामी नेपाल थोक स्थित रहेका छौँ र यहाँको गतिविधिहरू, यहाँको बाटोको स्थितिहरू आजको कार्यक्रममा जानकारी दिँदै जानेछौँ। र यो एकतर्फी बाटोमा यसरी सञ्चालन भइरहेको अवस्था छ। केही समय चाहिँ होल्ड गरेर चाहिँ जानुपर्ने स्थिति हुन्छ र बाटो चाहिँ अब के कस्तो हुन्छ हामी सम्पूर्ण जानकारीहरू यहाँहरूमाझ राख्नेछौँ। तर्फी बाटो पनि दुईतर्फ खुलाउने क्रम जारी रहेको छ। यहाँ काम धमाधम भइरहेको अवस्था नै छ र मौसमले पनि अब क्रमशः मौसम पनि सुधार हुँदै जाने मौसम विभागले पनि जानकारी दिइसकेको छ।
र यसरी यो आँपघारी क्षेत्रमा पनि यहाँ सडकको लागि यसरी काम भइरहेको अवस्था नै छ। गिटी बालुवा ढुङ्गाहरू यहाँबाट निकालेर अगाडि लाने क्रम जारी रहेको छ। र गत वर्ष नै सिन्धुलीको नेपाल थोकदेखि काभ्रे पलाञ्चोकतर्फको चौकी डाँडासम्म बाढीले बगाएको सडक हो। थप एक वर्ष भइसक्दा पनि अस्थायी डाइभर्सनलाई पूर्ण रूपमा स्थायी रूपमा निर्माण गर्न सकिरहेको थिएन। यस बीचमा यही असोजको 17-18 को अविरल वर्षाले गर्दाखेरि बाटो पूर्ण रूपमा अवरुद्ध भएको थियो। 18 गतेबाट भने हिजोबाट चाहिँ सञ्चालनमा आएको थियो। नेपाल थोकबाट कोही कोही ठाउँमा अलिकति केही 50-100 मिटर जति मात्रै बाटोहरू राम्रो छन् भने धेरैजसो बाटो भत्केको अवस्था रहेको छ। धुलो धुवाँ हो, यहाँ त अहिले ठुलो गाडी आयो भने त यति धुलो धुवाँ हुन्छ नि। यसभन्दा अगाडि पनि हामीले यो क्षेत्रको भिडियोहरू तयार पारिसकेका छौँ। त्यतिखेर हामीले भनेका थियौँ कि यो रोसी खोलामाथि चाहिँ बीपी राजमार्ग छ, यो कुनै पनि बेला बाटो अवरुद्ध हुन सक्छ।
भनेर हामीले भनिरहेका नै थियौँ। त्यसबीचमा यो पूर्ण रूपमा स्थायी रूपमा समाधान निकाल्न नसकेपछि अस्ति नै आएको अविरल वर्षाको कारण रोसी खोलाको बाढी आइसकेपछि बाटो केही दिनलाई पूर्ण रूपमा अवरुद्ध भएको थियो। र अहिले हेर्नुहोस्, यहाँतिर सवारी साधनहरू खुलिसकेपछि, हिजो बेलुकाबाट खुलिसकेपछि यहाँ सञ्चालनमा आइसकेको छ र धुलो पनि त्यत्तिकै छ। धुलो खाने हामी सर्वसाधारण नै हुन्। ल हेर्नुहोस्, एक वर्ष बितिसक्दा पनि यसले कुनै निर्माणको गति लिन नसकेपछि फेरि आएको यो बाढीले बाटोलाई झन थप क्षति पुर्याएको छ। यस्तो छ है हजुर। ल अब यहाँबाट कतिपय ठाउँमा भने एकतर्फी बाटोमा जाममा रोकेर बस्नुपर्ने स्थिति छ। अब मौसम विभाग, जलस्रोत ऊर्जा तथा मौसम विभागका अनुसार मौसम पनि बिस्तारै सुधार हुने क्रम रहेको सूचना प्राप्त गरेका छौँ। सोही अनुरूप अब चाहिँ एकतर्फी बाटो पनि दुईतर्फी हुने सडक डिभिजन कार्यालय सिन्धुली खाल्डेले जनाएको छ। र यहाँ एकतर्फी बाटो रहेको छ, ठ्याक्कै यो रोसीमाथि नै सडक रहेको छ। यो सडक एक वर्ष बितिसक्दा पनि यसले पूर्ण निर्माणको ठेगान नपाउँदाखेरि फेरि आएको बाढीले गाह्रो बनाएको छ। हो, यहाँतिर एकतर्फी बाटो छ। यो सिन्धुली हुँदै पूर्वका विभिन्न जिल्लाबाट आउनका लागि छोटो दूरीको बाटो हो काठमाडौँ देशको सङ्घीय राज्यमा जानको लागि। र बाटो निकै अप्ठ्यारो तरिकाले यात्रा गर्नुपर्ने हुन्छ। र यसरी धुलो निकै उठ्छ, व्यापक धुलो उठ्छ यहाँनिर। झन् यस्तै बेला यहाँनिर गाडीको टायर पङ्चर भएको अवस्था रहेछ। यसो गर्दाखेरि झनै जाम हुने गर्दछ। र यो सिन्धुलीतर्फको भूभाग हो। अब हामी काभ्रे पलाञ्चोकतर्फको भूभागमा प्रवेश गर्दैछौँ। बीपी राजमार्ग काभ्रे पलाञ्चोक जिल्लातर्फ रोसी खोलाले धेरै क्षति गराएको छ। सिन्धुली जिल्लातर्फ भने धेरै क्षति गराएको छैन। नेपालथोक आसपास क्षति गराएको छ। हामी अब काभ्रे पलाञ्चोक जिल्लामा प्रवेश गरिसकेका छौँ। योतर्फ पहिलाको अस्थायी डाइभर्सन जहाँ थियो त्यहीँबाट चाहिँ बाटो अहिले पनि सञ्चालन गरेको छ। र यहाँ एकतर्फी बाटो भएको कारण यहाँनिर दुईतर्फी बाटो खुलाउनका लागि सडक डिभिजन कार्यालयले यसरी काम अगाडि सारिरहेको नै छ र यसरी काम अगाडि सारिराखेको नै छ। हामी देख्न सक्छौँ। यो काभ्रेतर्फको भूभाग हो र यसरी व्यस्त बाटो हो, यो निकै व्यस्त छ। यहाँनिर हामी देखिरहेका छौँ, यो यहाँनिर पनि एकतर्फी बाटो रहेको छ। एकतर्फी बाटोमा यसरी जाम हुन्छ। अर्को तर्फबाट ठुलो सवारी साधनहरू आयो भने रोक्नुपर्ने स्थिति हुन्छ र त्यस कारणले गर्दाखेरि केही ढिलो हुने सम्भावना र रोकिनुपर्ने स्थिति सिर्जना भएको छ। हो, एकतर्फी बाटो, त्यसपछि कष्टदायी अवस्था रहेको छ। यो हिजो मात्रै सुचारू भएको कारण यहाँ माटोहरू अझै पनि सुक्न बाँकी छ। यो माटो सुकिसकेपछि चाहिँ यहाँ सवारी साधनहरू गुड्दाखेरि निकै धुलो उड्नेछ र अगाडि माटो सुकिसकेको ठाउँमा भने निकै धुलो उडेको छ र त्यहाँनिर निकै धुलो उडेको देख्न सक्छौँ हामी। हो, अत्याधिक धुलो उडेको छ।
गत वर्ष आश्विनमा आएको अविरल वर्षाको कारण रोसी खोलाको यो भीषण बाढीले बीपी राजमार्ग केही समयको लागि पूर्ण रूपमा अवरुद्ध भएको थियो। सिन्धुलीको नेपाल थोकबाट काभ्रे पलाञ्चोकको चौकी डाँडासम्म बीपी राजमार्ग क्षति भएको थियो र क्षति भएको बाटोलाई एक वर्ष बितिसक्दा पनि यो बाटो निर्माण नभइसकेपछि, निर्माणको पूर्णता नपाइसकेपछि पुनः फेरि 82 साल आश्विनको 17-18 गतेको अविरल वर्षासँगै आएको भीषण बाढीले यो रोसी खोलाले चाहिँ पूर्ण अवरुद्ध गराएको थियो भने 18 गतेबाट बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध थियो र त्यसै गरी हिजोबाट भने बीपी राजमार्ग सुचारू भएको छ र कतिपय ठाउँमा एकतर्फी बाटो रहेको छ भने कतिपय ठाउँमा पृष्ठभूमिमा देखिरहनु भएको छ यहाँहरूले बाटो बनाउने क्रम जारी रहेको छ, दुईतर्फ नै सञ्चालन गर्ने क्रम जारी रहेको छ। हामी आज बीपी राजमार्गको पछिल्लो स्थलगत जानकारीहरू यहाँहरूमा दिइरहेका छौँ। यो चाहिँ एकतर्फी बाटो दुईतर्फ नै बनाउने सञ्चालन गर्ने जारी रहेको छ र पृष्ठभूमिमा देखिरहनु भएको छ यो रोसी खोलाले बगाएर चाहिँ राजमार्ग अवरुद्ध गराएको थियो। र यसरी चाहिँ यहाँनिर निकै धुलो उठ्छ। सर्वसाधारणको लागि यो निकै कष्टदायी अवस्था रहेको छ। यहाँ ठुला ठुला गाडीहरू बाटो भने पूर्ण रूपमा सञ्चालन भइसकेको अवस्था छ। यद्यपि कतिपय स्थानमा बाटो एकतर्फी रहेको छ। एकतर्फी बाटो हुँदाखेरि यसरी हामी देख्न सक्छौँ पर चाहिँ जाम रहेको छ। यसरी केही समय चाहिँ रोकेर बस्नुपर्ने परिस्थिति रहेको छ। यो एकतर्फी बाटोलाई सुचारू गर्नको लागि सडक डिभिजन कार्यालय यसरी काम धमाधम गरिरहेको अवस्था नै छ। यो रोसी खोला हो। रोसी खोलाले बगाएको यो क्षति भएको सँगसँगै माथिबाट चाहिँ पहिरो आउने, तल चाहिँ खोलाले बगाउने गर्दाखेरि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। हिजो जाम बस्नुपर्ने स्थिति रहेको छ।
स्थिति गाह्रो छ, मौसम पनि गर्मी गर्मी नै रहेको छ। ल हेर्नुहोस्, सवारीको जाम भयो यो एकतर्फी बाटोमा र दुईतर्फ नै खुलाउनका लागि काम चलिरहेको नै हामी देखाइरहेका छौँ। र यो एकतर्फी बाटोमा केही समय होल्ड गरेर यात्रा गर्नु पर्दाखेरि कष्टदायी अवस्था रहेको छ। र माथि यहाँको भूमनोड यस्तो रहेको छ। फेरि यहाँनिर नै जाम हुँदाखेरि माथिबाट ढुङ्गा खसेर लाग्न सक्ने सम्भावना प्रबल नै छ यहाँतिर। के गर्नु फेरि यस्तै छ। र ओहो, खोलामाथि बाटो रहेको छ है, खोलामाथि। यो चाँडोभन्दा चाँडो नबनाउँदाखेरि यसरी सास्ती पाएको छ। एक वर्ष बितिसक्दा पनि नबनाएपछि फेरि भत्काइदिएको अवस्था हो यो। हो, निकै गाह्रो छ अब यात्रा गर्नको लागि, निकै गाह्रो छ। र एकतर्फी बाटोमा एम्बुलेन्स पनि रोक्नुपर्ने स्थिति रहेको छ। आमामामामा, यहाँतिर बाटो नदेखिने स्थिति रहेको छ। यो भत्किएको बाटोको विवरण, प्रगति विवरण भने यो पुल एउटा हो। यात्रा गर्नको लागि कष्टदायी अवस्था रहेको छ। र यो चालक महानुभाव चाहिँ गजबकै रहेछ, बाटो एकतर्फी सञ्चालन रहेको हुँदाहुँदा पनि हर्न बजाएर ध्वनि प्रदूषण गरिरहेको अवस्था हामी देख्न सक्छौँ। यहाँनिर यसरी बाटो भत्केको स्थिति छ, बाटो एकतर्फी सञ्चालनमा रहेको अवस्था छ। चालक आफै सचेत भएर सवारी साधनलाई व्यवस्थित गराउन, सबैलाई सहज गराउन भूमिका खेल्नु पर्दछ। यस्तो स्थितिमा अनावश्यक हर्न लगाउँदाखेरि ध्वनि प्रदूषण र अनावश्यक निस्किने ठाउँ पनि हुँदैन, पखेटा त हुँदैन। र यहाँनिर निकै धुलो उडेको छ, सर्वसाधारणलाई निकै कष्टदायी अवस्था सृजना भएको छ। बाफ्रे कष्टदायी अवस्था सृजना भएको छ।
र यसरी एकतर्फी बाटोमा यसरी निकै कष्टदायी अवस्था रहेको छ। बीपी राजमार्ग सञ्चालनमा आए तापनि यसरी निकै कष्टदायी अवस्था रहेको छ, जाम रहेको छ, बाटो रोकेर हिँड्नुपर्ने एकतर्फी बाटो सञ्चालनमा रहेको छ। यद्यपि सडक डिभिजन कार्यालयले भने दुईतर्फी नै खोल्ने क्रम जारी रहेको छ। निकै सवारी साधनको चाप देख्न सक्छौँ। यहाँनिर सवारी साधनहरूको निकै चाप छ। एकतर्फी बाटो सवारी साधन सञ्चालन गर्नको लागि निकै कष्टदायी भएको अवस्था छ। धुलो धुवाँ निकै उडिरहेको अवस्था छ। रोसीको यो आडैमा रहेको छ, रोसीको यो ठ्याक्कै बिचमा रहेको छ यो सडक।
रोसी खोला माथि बीपी राजमार्ग। हेर्नुहोस्, यता पनि दह छ, यता खोला छ, यो खोलामाथि बाटो छ। अनि बाटो नभत्काएर के भत्काउँछ प्रकृतिले, यस्तो रहेको छ यहाँनिर। र यसरी यहाँ चाहिँ गाडीहरू नतानेको स्थिति रहेको छ। बल्ल बल्ल यहाँ गाडी तानिसकेपछि स्थिति निकै गाह्रो छ। माथितिर भूभाग यस्तो रहेको छ भने यहाँनिर निकै कष्टदायी अवस्था सृजना भएको छ। स्कुटर पनि नतानिरहेको अवस्था हामी देखिरहेका छौँ। कष्टदायी अवस्था रहेको छ सवारी साधन यात्रुहरूलाई।
यस्तै हो, बोली हराइसक्यो यहाँ यात्रा गर्दा गर्दै, अरू त के भन्ने हो र, बोली नै हराइसक्यो। अब हेर्नुहोस्, खोला माथि छ है, योभन्दा मुनि त पानी छ, पानी। हामी जहाँ गुडिरहेका छौँ त्योभन्दा ठिक मुनि पानी छ। यो बालुवाले गिटीले मात्रै बाटोलाई माथि छोपिराखेको छ। स्थिति यस्तो छ। ल हेर्नुहोस्, क्या मजा, आहा, यतिको देश विकास भएको छ। एक वर्ष बितिसक्दा पनि मौन रहेपछि देशले तीव्र गतिमा विकास पाएको छ। ल हेर्नुहोस्, कति धुलो उडेको, कति राम्रो सुन्दर मनमोहक धुलोमा हामी हिँड्न पाएको। आहा, यति राम्रो सुन्दर, यति राम्रो धुलोमा, यति राम्रो मनमोहक बाटोमा हामी यात्रा गरिरहेका छौँ। यो चानचुने कुरा होइन, यो भाग्यमानीले मात्र यात्रा गर्न पाउँछन् यो स्थानमा। हेर्नुहोस्, ल हेर्नुहोस्, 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 खोलामाथि सवारी साधन गुडाउनु पाउनु भनेको निकै भाग्यमानीको विषय हो, भाग्यमानीको कुरा हो। ल हेर्नुहोस्, खोलामाथि हामी यात्रा गरिरहेका छौँ सवारी साधन गुडाएर र धुलो हामी खाइरहेका छौँ। वाउ, यतिको हुनैपर्छ, यतिको हुनैपर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, किन हुनुपर्छ भन्दाखेरि एक वर्ष बितिसक्दा पनि सरकार निकम्म भएपछि यतिको हुनैपर्छ। ल हेर्नुहोस्, निकै मनमोहक यो धुलो सेवन गर्न पाएको छौँ हामीले। यो भाग्यको कुरा हो।